एमालेसँग एकता प्रक्रिया टुङ्ग्याउन माओवादी शीर्ष नेताहरूको बैठक जारी। सकेसम्म एकता नभए चुनावी तालमेल गर्ने नेताहरूको भनाई। संघ र प्रदेशसभा चुनावका लागि निर्वाचन आयोगले आजदेखि मतपत्र छाप्ने, 1 करोड 80 लाख मतपत्र छापिने। आन्तरिक मापदण्ड पूरा गर्न नसक्दा जापानको प्रख्यात निसान कम्पनीले 12 लाख सवारी साधन बजारबाट फिर्ता गर्दै 22 करोड डलर घाटा। र पर्सिबाट सुरु हुने गभर्नर्स गोल्ड कप फुटबलमा मनाङ मर्स्याङदी क्लबले पनि सहभागिता जनाउँदै पहिलो खेलमा सिक्किम युनाइटेडसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
एमालेसँग एकता प्रक्रियाका विषयमा छलफल गर्न माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठक अहिले बसिरहेको छ। एमालेसँग चुनावी तालमेल र पार्टी एकताका लागि माओवादीले हिजो अध्यक्ष पुष्पकमल दाहाल सहित नेताद्वय नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बादल सम्मिलित 3 सदस्यीय समिति बनाएको थियो। राजधानीको लाजिमपाट स्थित अध्यक्ष दाहाल निवासमा जारी बैठकमा संघ र प्रदेशको आसन्न निर्वाचनमा एमाले लगायत वाम घटकसँग चुनावी तालमेल र एकता प्रक्रियाका विषयमा छलफल भइरहेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। दुई पार्टीबीच चुनाव अघि सकेसम्म एकता र त्यसो हुन नसके तालमेल मात्रै भए पनि गर्ने गरी छलफल चलिरहेको नेताहरूले बताएका छन्। एमाले र माओवादी केन्द्रले आगामी निर्वाचनमा 60-40 को भागबण्डा गर्ने गरी मोटामोटी सहमति गरिसकेको स्रोतको दावी छ। निर्वाचन अघि एमाले, माओवादी केन्द्र, संघीय समाजवादी, नयाँ शक्ति पार्टी लगायतको वृहत मोर्चा बनाउने गरी छलफल सुरु भइसकेको नेताहरूले बताएका छन्।
निर्वाचन आयोगले संघ र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र आजबाट छाप्दैछ। आयोगले मङ्सिर 10 र 21 गते हुने निर्वाचनका लागि 1 करोड 80 लाख हाराहारीमा मतपत्र छाप्ने तयारी गरेको प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। मतपत्र छाप्ने जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई दिइएको छ। आगामी कार्तिक 5 गतेसम्म समानुपातिक तर्फको मतपत्र छापिसक्ने गरी केन्द्रलाई निर्देशन दिइएको प्रवक्ता ढकालले बताउनुभयो। यसैबीच निर्वाचन आयोगले संघ र प्रदेशसभा निर्वाचनका लागि भोलिसम्ममा निर्वाचन अधिकृत नियुक्त गर्ने भएको छ। 165 निर्वाचन क्षेत्रमा एक एकजनाका दरले निर्वाचन अधिकृत नियुक्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको प्रवक्ता ढकालले बताउनुभयो।
स्थानीय दुई समूह बीच भएको झडपले उग्र रूप लिएपछि बर्दियाको गुलरिया स्थित लालपुरमा हिजोदेखि लगाइएको कर्फ्यू आज पनि जारी छ। दुर्गा मूर्ति र ताजिया सेलाउने विषयलाई लिएर विवाद भएपछि भएको झडपमा 7 जना स्थानीय र 2 प्रहरी घाइते भएपछि स्थानीय प्रशासनले कर्फ्यू लगाएको थियो। सो क्षेत्रमा गैरातीदेखि कुनै पनि अप्रिय घटना नभएकाले बिहान 9 बजेपछि कर्फ्यू हटाउने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। हिजो भएको घटनामा एक घुम्ती पसल र एक घरमा आगजनी भएको छ। केही मन्दिर र मस्जिदमा समेत ढुङ्गामुढा भएको स्थानीयको भनाइ छ। गुलरिया नेपालगञ्ज सडक खण्ड अन्तर्गत पर्ने लालपुरमा प्रहरीले सवारी साधन स्कटिङ गरी भादापुल र गणेशपुरसम्म पुर्याउने गरेको छ।
धादिङमा डेङ्गु रोगका बिरामीको संख्यामा वृद्धि भएको छ। डेङ्गु रोगबाट संक्रमित 15 भन्दा बढी बिरामीलाई उपचारका लागि राजधानी ल्याइएको छ। डेङ्गुको कीटाणुयुक्त एडिस जिप्टाई प्रजातिको पोथी लामखुट्टेको टोकाइबाट मात्रै सर्ने यो रोग जिल्लामा पहिलोपटक देखा परेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। सामान्यतया तराईमा मात्रै देखा पर्ने यो रोग 1200 मिटर उचाइसम्मको क्षेत्रमा समेत देखा परेको वरिष्ठ जनस्वास्थ्य अधिकृत महेश्वर श्रेष्ठले बताउनुभयो। डेङ्गु संक्रमण देखिएपछि सदरमुकाम आसपासका बस्तीमा स्वयंसेवक र सुरक्षाकर्मी परिचालन गरी लामखुट्टेका सम्भावित वासस्थानको खोजी र नष्ट गर्ने अभियानको आजदेखि थालनी गरिएको छ। डेङ्गु रोगबाट बच्न घर टोल सफा राख्ने र फोहोर पानीहरू जम्न नदिने जस्ता सवारी सावधानीका उपायहरू अवलम्बन गर्न पनि चिकित्सकहरूले सुझाव दिएका छन्।
पाल्पाको निस्ती गाउँपालिका 7 ज्यामिरेमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। सदरमुकाम तानसेनबाट ज्यामिरेतर्फ जाँदै गरेको लु 1 छ 1809 नम्बरको जीप सिमल डाँडामा दुर्घटना हुँदा 23 वर्षीय एमबहादुर गाहाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा निश्चित 7 ज्यामिरेका 64 वर्षीय कर्ण बहादुर दिशा, 14 वर्षीय किशोर दिशा, 62 वर्षीय भीमबहादुर सोमई, 20 वर्षीय टीका बहादुर गाहा, 19 वर्षीय भीमबहादुर सोमई र 22 वर्षीय विष्णु फाल घाइते भएका छन्। घाइतेको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको छ। यस्तै नवलपरासीको गैंडाकोट नगरपालिका 15 अमरापुरीमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। गुल्मीका 17 वर्षीय विजय विकको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक स्थानीय 26 वर्षीय राजीव खराल र पैदल यात्री गुल्मीकै 19 वर्षीय विशाल विकको भरतपुर मेडिकल कलेजमा उपचार भइरहेको छ।
झापाको गौरादहमा कौडा खेलिरहेका 7 जनालाई प्रहरीले गैराती पक्राउ गरेको छ। स्थानीय मेदनी गौतमको घरमा कौडा खेल्दै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय गौरादहले राति 12:30 बजे उनीहरूलाई पक्राउ गरेको हो। गौरादहका प्रहरी नायब निरीक्षक नगेन्द्र कुमार भगतका अनुसार कौडाको खालबाट घरमुली गौतम, सुनसरीको प्रकाशपुर 10 का 53 वर्षीय ओम राउत, गौरादह 8 का 30 वर्षीय हरि ताजपुरिया, वडा नम्बर 7 का 45 वर्षीय दीपक राउत, 34 वर्षीय परशुराम राई, 26 वर्षीय शैलेश सुवेदी र 38 वर्षीय मनोज माक्रा पक्राउ परेका हुन्। उनीहरूको साथबाट नगद 27,850 रुपियाँ समेत बरामद भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सोलुखुम्बुमा लेक लागेर एकजनाको मृत्यु भएको छ। महाकुलुङ गाउँपालिका 4 गुदेल बस्ने ललन राईका 43 वर्षीय छोरा कवार कुमार राईको मृत्यु भएको प्रहरीले जनाएको छ। महाकुलुङ गाउँपालिका 3 स्थित मेरा बेस क्याम्पमा 5 दिन अघि ट्रेकिङ गएका राई लेक लागेर बिरामी भएका थिए। उपचारका लागि फर्काउने क्रममा हिजो साँझ उनको मृत्यु भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानको गाडी उत्पादक कम्पनी निसानले आन्तरिक मापदण्ड पूरा गर्न नसक्दा स्थानीय बजारमा बिक्री भइसकेका 12 लाख कार फिर्ता गर्ने निर्णय गरेको छ। जापानी बजारका लागि 3 वर्षदेखि बिक्री भइरहेका कारबारे थप अनुसन्धान भइरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। आफ्ना गाडीले सरकारी मापदण्ड पूरा नगरेका कारणबारे कम्पनीले समेत छानबिन गर्ने जनाएको छ। बजारमा बिक्री भइसकेका कार फिर्ता लिएका कारण निसानको सेयरमा 5% गिरावट आएको बीबीसीले उल्लेख गरेको छ। कम्पनीलाई 12 करोड डलर बराबरको घाटा भएको बताइएको छ। उपभोक्तासँग निसान कम्पनीले माफी मागेको छ। जापानको दोस्रो ठूलो कार निर्माता कम्पनी निसानका गाडीमाथि गत वर्ष इन्धन परीक्षणबारे समेत छानबिन भएको थियो।
अब खेल प्रसङ्ग। सिक्किममा पर्सिबाट सुरु हुने चर्चित गभर्नर्स गोल्ड कप फुटबलमा नेपालको तर्फबाट एकमात्र टोलीले सहभागिता जनाउने भएको छ। प्रतियोगिताको 37औं संस्करणका लागि मनाङ मर्स्याङदी क्लब र विभागीय नेपाल आर्मीलाई आमन्त्रण गरिए पनि मनाङले मात्र प्रतियोगितामा सहभागिता जनाउने भएको हो। प्रतियोगितामा भारतका चर्चित क्लब सहित नेपाल र बंगलादेशका क्लबले सहभागिता जनाउनेछन्। पर्सिबाट 15 अक्टोबरसम्म चल्ने प्रतियोगितामा 12 क्लबको सहभागिता रहनेछ। प्रतियोगिताका खेलहरू सिक्किम स्थित पेल्जोर स्टेडियममा हुनेछन्। मनाङले आफ्नो पहिलो खेलमा अक्टोबर 10 मा सिक्किम युनाइटेड क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। एमालेसँग एकता प्रक्रिया टुङ्ग्याउन माओवादी शीर्ष नेताहरूको बैठक जारी, सकेसम्म एकता नभए चुनावी तालमेल गर्ने भनाई। सङ्घ र प्रतिसभा चुनावका लागि निर्वाचन आयोगले आजदेखि मतपत्र छाप्दै 1 करोड 80 लाख मतपत्र छापिने। आन्तरिक मापदण्ड पूरा गर्न नसक्दा जापानको प्रख्यात निसान कम्पनीले 12 लाख सवारी साधन बजारबाट फिर्ता गर्दै 22 करोड डलर घाटा। र पर्सिबाट सुरु हुने गभर्नर्स गोल्ड कप फुटबलमा मनाङ मर्स्याङदी क्लबले पनि सहभागिता जनाउँदै पहिलो खेलमा सिक्किम युनाइटेडसँग प्रतिस्पर्धा गर्ने। हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।